To you. Happy birthday to you. Happy birthday dear
ईश्वरको सृष्टि मानिसका बेग्ला बेग्लै
हुन्छन् हेर्ने दृष्टि।
बहिनीको लागि
Clap please, everybody please clap.
मेरो दाजुबाट त्यसपछि कुल।
तर गल्ती मैले गरेछु, किनभने मैले यो यसरी चाहिँ बर्थडे सेलिब्रेसन गरिदिनुहुन्छ भने भए अस्ति बर्थडे मनाउनु थिइनँ भन्थेँ नि त। मैले भन्नु बिर्सेछु।
दृष्टि हेर्ने सबैलाई थाहा छ यो फोटो यसले देखाएको हाम्रो सेटको फोटो।
पहिलेदेखि यो सेटमा छ, यो पहिलेदेखि सेटमा छ।
सुटिङ स्पटमै यस्तो मिठो केक खान पायो कि मेरो आमै बिर्सिनै सक्दिनँ मलाई।
होइन, यहाँ रमाइलो के हो भन्दाखेरि सबैले दृष्टि भन्दा सबै
कवितालाई खाना दिएर कवितालाई लिएर आउनु यार, बोलाउनु कवितालाई।
कविता, कविता तिमीलाई दाइले बोलाउनु भयो, आऊ।
कविता यहाँ आऊ, यहाँ आऊ।
किन बत्ती बाल्नु त, त्यो बत्ती बाल्नु।
बत्ती बाल्ने त नि।
Surprise!
Reaction! Surprise!
हामी यति बेला सबै
Hey, happy birthday to you. Hey, happy birthday to you. Hey, happy birthday to you.
Okay, सबभन्दा पहिला हामी सबैको तर्फबाट कवितालाई many many happy returns of the day, happy birthday बहिनी। फर्स्टमा चाहिँ हामी बर्थडे गर्ललाई क्राउन लगाइदिँदैछौँ।
Hey, happy birthday to you. Hey, happy birthday.
Kavita एकदमै इमोसनल भएको जस्तो लागेको छ है। हो, हेर्नु त, रुन आँटेको।
आँसु नै आएछ ल।
ल, आँसु नै आएछ। बोल्नु बोल्नु प्लिज।
ल बोल्नु दिदी।
सो बोल केही शब्दै आएन है। Thank you so much दिजु, सर, सबै युनिटलाई। म सुटिङ हुँदाहुँदै एकछिन भनौँ, म त के रहेछ भनेर छक्क परेँ। के भन्ने भने है, म त एकदमै सरप्राइज नै भएँ एकदमै। र सबभन्दा राम्रो कुरा एउटा हाम्रो दृष्टि फ्यामिलीको के चाहिँ छ भने जसको बर्थडे हुँदा पनि दिजूहरूले हेर्न कस्तो राम्रो यहाँ दियो बालिदिएर यस्तो राम्रो सजाएर जसको बर्थडे भए पनि सेलिब्रेट गरिदिन्छ। कस्तो के मलाई खै के भन्नै आएन।
इमोसनल हो, फिलिङ इमोसनल।
अनि कस्तो एकदम thank you so much
Kavita रोइदेऊ, रोइदेऊ, रोइदेऊ कविता, रोइदेऊ।
दादा मिथिला दिदीलाई मिस गरिरहेको छु, मिथिला दिदी होइसिन।
सरले एक्सन
सबै तपाईँहरूलाई एकदम thank you so much. मलाई फेसबुकको मेसेन्जरमा, फेसबुक मार्फत, के अरे भाइबरमा, मलाई वाट्सएपमा सबै मेरो मलाई माया गर्नेहरूले धेरै विस गर्नुभएको छ। सबैको रिप्लाई दिन सकेको छुइनँ। यहाँहरूलाई एकदम thank you so much मलाई आशीर्वाद दिनुभएकोमा। र मेरो दृष्टि परिवारलाई एकदम धेरै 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 धन्यवाद, स्पेसली दिजु thank you so much.
You welcome बहिनी। अब ढिलो नगरिकन हामी
Happy birthday, happy birthday.
कतिजना बहिनी, हाम्रो रश्मि बहिनी, सबैलाई thank you so much.
एकछिन रुने हो।
यहाँ एकदम होइन, पुरै आँसु आइसक्यो।
एकदमै
आँसु आइसक्यो, आँसु निस्किन मात्रै बाँकी छ।
हेर्न सक्नुहुन्छ तपाईँहरू।
खास गरी दिदी आज म अलिकति दुईटा शब्द बोल्न चाहन्छु यहाँसँग।
यहाँ दिजूले चाहिँ एकदम दिदीलाई सम्झाउँदै हुनुहुन्छ।
आज विशेष गरी शिवरात्रिको दिन होइन, खास गरी कि मान्छे हाँसेको हाँसे हुन्छन् कि रोएको रोइ हुन्छन् कि टोलाइरहन्छन् भन्छन्, खास के त यहाँ आएर आज?
त्यस्तो के म त अहिले एकदमै सरप्राइज भएँ, किनभने हामी बिहानदेखि सुटिङ, हिजैदेखि सुटिङ भइरहेको दृष्टिको, कसैले केही भनेर मलाई काम खबर पनि आएन क्या यो यस्तो हुँदैछ भनेर। सुटिङका सुटिङ आज सरले झन् मलाई 11 बजीसम्म तिमीहरूको सुटिङ हुन्छ है भन्छ थियो। म त त्यही भनेर हामी त तयारी गरिरहेको थियौँ, एकैचोटि यहाँ बत्ती बाल्देऊ त भन्दा म छक्क परेँ।
Oh my God.
र अब यो सकेर फेरि हामी सुटिङमै छौँ हाम्रो।
Thank you so much once again सबैलाई। The thank you, दा thank you, sir thank you सबैलाई।
okay, दिदीलाई थोरै क्वेसन।
Welcome welcome.
खास गरी जन्मदिनको अवसरमा दिदीले सबैभन्दा धेरै मिस गर्ने चाहिँ को?
Welcome welcome.
दुईजना व्यक्ति भन्नुहोस् दिदी।
Welcome.
हजुर।
जन्मदिनमा चाहिँ सबैभन्दा धेरै मिस गर्ने र सबैभन्दा बढी रिस गर्ने को हो दुईटा?
सिरियस भएर सोधेका उसले क्वेसन।
होइन, अब त्यो त जहिले पनि जसले पनि, त्यो त सबभन्दा पहिला मेरो मम्मी होइन, मेरो मम्मी मेरो दिदीहरू होइसिन्छ। अब उहाँहरू ज्वाइँलाई चाहिँ बोलाइदिएछ दिदीले, मलाई थाहा पनि छैन।
यस्तो थियो, यस्तो थियो, हामी सुटिङको माहौलमा थियौँ।
यहाँ हुनुहुन्छ कविता दिदीको ज्वाइँ साहब।
सुटिङको माहौलमा भएको भएर चाहिँ हामीले मम्मीलाई बोलाएनौँ, किन भन्दा मम्मी बोलाउनु बित्तिकै बहिनी दिदी हामी सबैलाई समेट्नु पर्थ्यो होइन।
पक्कै
अनि सुटिङ भएको भएर अलिकति काममा थोरै हामी समय छुट्याएर गर्दै थियौँ यो केक काट्ने काम। त्यस कारणले चाहिँ ज्वाइँ साहबलाई चाहिँ हामीले सबैको प्रतिनिधि बनाएर एकदम आइदिनुहोस् है भनेर अफिसबाटै सिधै यता आइदिनुहोस् भनेर।
अफिसबाटै।
खास गरी यो
यिनले जानकारीको लागि भने यो बिहानै टिका चाहिँ आमाको हातको लगाएर आइसक्यो।
पक्कै पनि आमालाई एकदमै धेरै धेरै नमस्ते। आमालाई पनि हामी यहीँबाट सम्झिन चाहन्छौँ।
आज म बिहान उठेर मम्मीको हातको टिका लगाएर मेरो दिदीलाई मेरो बहिनी सबैलाई भेटेर दिदीको हातबाट आशीर्वाद लिएर म आएको थिएँ सुटिङमा। अनि यहाँ सबैले आशीर्वाद दिनुभयो।
सबैभन्दा पहिला चाहिँ यो जुन उपहार दिदीले दिनुभयो उहाँलाई के भन्नुहुन्छ?
यसको त यो कुनै शब्दै छैन नि, यसको त यसको म वर्णनै गर्न सक्दिनँ होइन।
यो केक चुज गर्ने चाहिँ उनले हो होइन, हामी सम्पूर्णको तर्फबाट उनले केक चुज गरिदिएकी छिन्।
यसलाई जति समृद्धि हो, मलाई थाहा छ। Thank you.
पक्कै पनि मलाई पनि एउटा धन्यवाद पाउनुमा म पनि लायक छु, किनभने मैनबत्ती मैले किने हो।
क्रेडिट त
ओके ओके केक काट्नु, केक काट्नु।
ल पक्कै पनि ल ओके, ल यहाँ केक काटौँ ल।
फाइनली अब हामी केक काट्दैछौँ।
दाजुको भनाइ अरे के?
केक।
विष्णु दाइको, दाजुको।
बहिनीको जन्मदिन आज हो, तर जन्मिने बित्तिकै यति ठुली भएछन्, खुसी लाग्यो।
यता।
त्यो हाम्रो आशीर्वादले होला, मायाले होला होइन, मोटी घाँटी रहेछन्, खुसी लाग्यो।
मोटी घाँटी रहेछ,
जन्मिने बित्तिकै यति ठुली हुनु भनेको त धेरै राम्रो कुरा हो।
थसुल्ली थसुल्ली भएछन्।
मलाई के अरे अब मिलाले नि सुटिङमा जहिले पनि त ढोक्सी थसुली मोटी भनेर गाली गर्छिन्छ त, मेरो क्यारेक्टर त्यस्तै थाहा छ। त्यही भएर दादाले बिहानै सरले त्यसै हेरेको त ह्याप्पी बर्थडे मेरो प्यारी थसुली अरे बहिनी, मोटु दादा भनेर लेख्थेँ।
स्पेसली म दिदीलाई एउटा क्वेसन मात्र गर्छु, अब दुईवटा क्वेसन गर्छु।
भाइ कतिवटा क्वेसन हो यो?
होइन, दुई चारवटा क्वेसन छ। खास गरी यो
सुटिङ छ हाम्रो, सुटिङ यसपछि।
सुटिङ गर्नुपर्छ, छिटो गर न।
ल, जन्मदिनको अवसरमा सबैभन्दा राम्रो लाग्ने सरिता दिदीको बानी र सबैभन्दा नराम्रो लाग्ने सरिता दिदीको बानी पनि यहीँबाट प्रश्न पार्छु, जनता जान्न चाहन्छु।
होइन, सबैभन्दा राम्रो बानी त सरिता दिदीको जसको पनि बर्थडे छ भने थाहै नदिकन यस्तो राम्रोसँग सेलिब्रेट गरिदिन्छ होइन। जसको यहाँ हाम्रो जो सदस्यको पनि दृष्टि परिवारमा होइन, पहिला परिचय हुँदा पनि दिदीले त्यसै गरिदिन्थ्यो होइन। दिदीको सबैभन्दा राम्रो बानी त्यही हो होइन।
नराम्रो चाहिँ दाइकै अगाडि सुनौ न एकचोटि।
भन्दै भन्दै हो।
भन्दै भन्दै।
त्यस्तो छैन, कुनै कुरा चित्त बुझेन एक मिनट रिसाइहाल्छिन्छ, त्यसपछि कुल।
थाहा भयो।
तर गल्ती मैले गरेको छु, किनभने मैले यो यसरी चाहिँ बर्थडे सेलिब्रेसन गरिदिनुहुन्छ भने भए अस्ति बर्थडे मनाउनु थिइनँ भन्थेँ नि त। मैले भन्नु बिर्सेछु, 1200 केक मलाई घाटा लागेको छ। It's okay, no problem, please.
ल ल, केक काट, केक काट्नु। यो बालौँ, यो बालौँ।
एकछिन, एक
केक सेलाइसक्यो।
समूह समूह।
यो एउटा केकको एउटा फोटो खिच्देऊ न।
ल।
यसको एउटा फोटो खिच्देऊ न।
ल, एउटा फोटो।
बस्छु ल म पनि।
यहाँ लेखिएको छ ह्याप्पी बर्थडे कविता दिदी भनेर लेख्नु भएको छ, जुन चाहिँ हाम्रो
ओ my God, मुनुले हो नि त यो।
पक्कै पनि।
होइन दिदी, यहाँ बस्छु नि, यसरी सबैजना देखिन्छ नि। होइन, यसरी इजी हुन्छ।
खोइ बेबी क्यान्डल?
यहाँ बस्छु।
वाउ, कविता दिदी कति खुसी। ओ my God.
अनि यहाँ।
ल, please everybody please clap.
उही दृश्य उही दृष्टि फरक हुन सक्छ, आकाश उही धरती उही, बाटो फरक हुन सक्छ।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Kabita. Happy birthday to you.
फर्स्टमा तिमीलाई खुवाउँछु म।
एकदमै जन्मदिनको माहौल छ, दर्शकले हेर्न सक्नुहुन्छ। कविता दिदी, सरिता लामिछाने दिदी, आदरणीय दिदी, सँगसँगै आदरणीय दाई ऋषि लामिछाने दाई, विष्णु रिजाल दाई हुनुहुन्छ, गोमा केसी दिदी हुनुहुन्छ, लगायत अल इन्टायर टिम छौँ यहाँ।
म लगाइदिन्छु।
ए happy birthday
Birthday to you.
खाऊ खाऊ खाऊ, मैले धेरै खानु हुँदैन थाहा छैन। थोरै थोरै ल।
यसो गरौँ, त्यहाँ कता कता
दादा।
मैले त
भर्खर जन्म मान्छेलाई चटाइ मात्रै दिन्छु है त।
मेरो सट्टा सरिताले खुवाइसकेन, मैले खुवाइदिएँ, के गर्नु?
एकदम चटाइ मात्रै दिने।
मेरो ज्वाइँ साहब।
Happy birthday to you.
Many many happy returns of the day.
मेरो ज्वाइँ साहब।
ज्वाइँ साहब कहाँ जानुभयो? मैले पनि ज्वाइँ साहबलाई भिना।
अनि खोइ।
जोइ साहब गिफ्ट किन्नु जानुभयो
यहाँ हुनुहुन्छ।
जोइ साहबलाई थाहै थिएन।
भाइ यो मेरो सरिताजीको गिफ्ट नि, मलाई अघि यो तिमी लगाउन भनेर बिर्स्याएको थियो हो होइन, म त झन् सिनमा पनि
कसको यो?
यो चाहिँ यो
लगाइदिएको।
यो येल्लो येल्लो येल्लो।
यो मलाई एकदम म खासमा सिनमा पनि लगेर
म पनि गिफ्ट झिकेर
होइन, यो चाहिँ यो येल्लो किन दिएको भने हाम्रो जोगिनी होइन, एउटा अहिले आज शिवरात्रिको दिन अनि
आज
कविता गेला
शिवजीसँग
एकदम म प्रिय भएर आज
शिवजीको प्रिय कलर हो यो।
प्रिय कलर हो नि त यो।
किची।
सबको गिफ्ट हेरौँ अरे।
लौ न यो खिच्न।
पक्कै पनि मैले बर्थडेको उपलक्ष्यमा दिदीलाई प्लिज यो गिफ्ट।
दृष्टि हेर्ने सबैलाई थाहा छ यो फोटो
पहिलेदेखि यो सेटमा छ, यो पहिलेदेखि सेटमा छ।
मेरो प्यारी कवितालाई कता गएर लगाइदिनु?
मेरो मोबाइलबाट खिच्नु।
ल ओके, thank you दिदी, यसै भइयो।
भाइ कोइली हो तिमी?
कसको त्यो तपाईँ लगाइदिनु। गोमाजीले पुरा खाँदा छ।
जन्मदिनको धेरै धेरै शुभकामना। यो दक्षिणा टिकाको व्यवस्था गरेर।
अब के?
दिदी, त्यो चाहिँ के हो?
यसो गरौँ, दक्षिणा राख्नेमा चाहिँ मलाई राख्नुहोस् दिदी।
My God, दिदी कस्तो दामी गिफ्ट। वाउ।
वाउ।
अब खोइ मेरो मोबाइल। म गिफ्ट दिँदैछु है कविता दिदीलाई अब।
Oh my God, आज
म एकछिन बिजी ल।
अहिले त म भ्याउँदिनँ भाइ, म अलि
ल अब हेरिहाल्नु मेरो गिफ्ट कस्तो लाग्छ।
ल उसलाई खुवाउँछु, रामेश्वरजीहरूलाई।
गिफ्ट लिएर आइरहेको छ है।
रामेश्वरजीहरूलाई रामेश्वरजीहरू, लक्ष्मी बहिनी, लक्ष्मी बहिनी, प्रेक्षा होइन, अन्डा हालेको छैन।
भेज केक हो।
भेज केक है यो। Veg eggless, eggless, eggless cake.
थोरै sir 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 sir.
हो त नि, आशीर्वाद मेरो।
दिदीलाई खास गरी मेरो उपहार कस्तो लाग्यो?
म उठेर खिचिदिन्छु।
ओके।
कुरै नगर्नु, कुरै नगर्नु।
म पनि दिँदैछु है।
पैसा रे।
आउँदैछ है।
मेरो बर्थडे पनि हो खै।
दाइ यसो गरौँ अब दक्षिणा।
खोलो खोलो खोलो, गिफ्ट खोलिहालौँ न।
यसो गरौँ।
नखोला, गिफ्ट नखोला।
मेरो रामेश्वरजीहरूलाई खुवाउँछु।
यसो गरौँ। दाइ, दाइ,
लक्ष्मी बहिनी।
यता मेरो गिफ्ट पनि स्वीकार
राम्रै यसो गरौँ, दक्षिणा राम्रै झर्न थाल्यो, मेरो गुन्यु चोली पनि अलि गरौँ।
गिफ्ट स्वीकार।
रामेश्वरजी आउनु, लक्ष्मी बहिनी आउनु। म नानी
कलेक्सन यहाँ।
पक्ला।
दिनुभयो तपाईँले?
लक्ष्मी बहिनी, thank you. ऊ के अरे रामेश्वरजी भाइहरू सबैजना आउनु। बाबु बिके भाइ, बिके भाइ, अलिअलि खुवाउँछु ल, अलिअलि।
खानुहुन्छ है।
हजुर, उसलाई खान्छ अरे। ल ओके।
एकदम थोरै बच्चा है।
ल ल न हो लु सबैजना भाइहरू।
होइन, आमालाई पनि त्यही राखिदिउँ न, आमालाई।
रामेश्वरजी।
नानु नानु नानु।
मैले खाइसकेँ।
बोल्नुहोस् के दिदी, के बोल्नुहोस्।
रामेश्वरजी।
बहिनी, मैले यहाँ स्पुन ल्याइदिएको छु, यसले देऊ।
उहाँको साथमा मै खाइदिउँ कि के तपाईँ?
रामेश्वरजी ल।
ल,
ह्याप्पी बर्थडे टु मी। अरे भाइ तिमी पनि खाएको गर नि त।
यो सेमी लाइभ हो।
सेमी।
लाइभ चाहिँ त्यहाँ।
लाइभ यहाँ ऊ भइसक्यो, बन्द भइसक्यो, तर यहाँ पोस्ट
लाइभ भइरह।
भयो।
यो चाहिँ के तुफान?
भाइ।
अनलाइन तुफानमा
खाइसक्यो त भर्खरै।
ए भाइ ऊ गणेश भाइ आउनु।
छैन है तपाईँले।
खानु है, अब नमान्नु नि। अहिले फेरि खानु ल, यो चाहिँ अलिक खानु।
अब काटेर खाने नि त्यो त्यसरी भयो।
ल भाइ। ए अब यी खड्काजी पनि आफ्नो।
अब आज हामी चाहिँ
खड्काजी। खड्काजी।
खड्काजी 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 खड्काजी।
अब खड्काजीले के भन्नुहुन्छ? आ मा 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 अफारा साह्रै राम्रो टाइपको दिनुहुन्छ उहाँले।
मैले गर्छु त ल।
ल एउटा दिउँ त उहाँले क्यारी।
अब म गर्छु। खड्काजी कहाँ जानुभयो? खड्काजी यहाँ आउनु त।
होइन, यहाँ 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 आउन ल, यहाँ
तपाईँ यहाँ आउनु।
एकछिन यहाँ आउनु न।
कुनै क्यारिकेचरै
यहाँ बस्नु न। यो चाहिँ उहाँले भन्नुभयो है, उहाँ हुनुहुन्छ हाम्रो खड्काजी होइन।
आज त्यो कविताको बर्थडेमा गएको सुटिङ स्पटमै यस्तो मिठो केक खान पायो कि मेरो आमै बिर्सिनै सक्दिनँ मलाई।
धेरै धेरै धन्यवाद।
भनेको सबै राम्रो
खड्काजी खड्काजी।
सबै सबै राम्रो गर्नुभयो। अँगालो चाहिँ नमारे आयो हुन्थ्यो, भरे घरमा बुढोले मार्नु।
अनि यता बुढोले मार्ने, उता बुढीले मार्ने।
अब बर्थडे स्पेसलमा दिदीले चाहिँ दिदीको आवाजमा एउटा यस्तो गीत सुन्नेछौँ हामी सबैजनाले इन्टरटेनमेन्ट दिनको लागि। प्लिज दिदी।
उसले पुरै डुबाउँदैछ है तिमीलाई, पुरै डुबाउँदैछ।
झन् बुझ्यो झन् कठिन
ईश्वरको सृष्टि, झन् बुझ्यो
झन् कठिन ईश्वरको सृष्टि, मानिसका
बेग्ला बेग्लै हुन्छन् हेर्ने दृष्टि।
दृष्टि
यस्तो यस्तो होइन, यहाँ रमाइलो के हो भन्दाखेरि सबैले दृष्टि भन्दा सबैको अर्जुन दृष्टि यही केकमा छ।
ऊ यति धेरै केकमा फोकस छ, उसलाई खुवाएको छैन।
यो लाइभ किन पोस्ट भएन भन्ने मलाई लागिरहेको छ क्या। यो लाइभ किन पोस्ट भएन?
यो युट्युब अनलाइन तुफानमा पोस्ट हुनुको लागि भए पनि
कमेन्ट आइरहेको थियो।
आइरहेको थियो, कमेन्ट आइरहेको थियो मजाले
सेभ सेभ छ
अहिले एकछिनमा आउँछ फेरि।
एकछिनमा आउँछ।
कहिले काहीँ चाहिँ फेरि एकछिनमा आउँछ कि
एकछिनमा आउँछ, मलाई थाहा छ।
आउँछ रे, आउँछ रे बरु।
यस्तो त्यो
त्यो डिस्कार्ड गरिनँ नि त मैले।
यस्तो भयो क्या, डिभाइस एकदम धेरै खुलेको छ।
बिस्तारै हुन्छ होला है।
सर अब
अब सबैभन्दा पहिला दिदीको आवाजमा त्यो अगाडिको छ नि
सबले कमेन्ट गरिरहेको थियो, अब यहाँ पोस्ट किन भएन?
छ नि त्यो अलिकति थोरै दिदी प्लिज।
सो सरी भाइ।
यो हाम्रो
एकदम म सिङ्गरलाई एकदम रेस्पेक्ट गर्ने मान्छे होइन, म बेसुरा भएर डिसरेस्पेक्ट गर्न चाहन्न, त्यस कारणले म गाउँदिनँ।
ठिकै छ, रवि ओड काण्ड हजुरलाई पर्छ।
भाइ तिमी ओके भाइ, जे पाए त्यही कुरा नगर त। यो
म सिङ्गर हो।
एउटा कुरा लास्टमा के सर, मेरो दाजुबाट केही जाओस् न त ल नि त, मेरो दाजुबाट बहिनीको लागि।
Clap please everybody, please clap.
मेरो दाजुबाट। मेरो रियलको पनि दाजु, मेरो फिल्मको पनि दाजु।
केही जाओस् न।
Birthday to you.
Happy birthday to you.
मेरो भाउजू कि माइजू।
जन्मदिनको धेरै धेरै शुभकामना छ हजुरलाई।
जन्मदिनको धेरै धेरै शुभकामना। शुभकामना।
के अरे मेरीबाट, दृष्टिकी मेरी।
दृष्टिकी मेरीबाट त अब के हुनु, कविता दिजु त मेरो पहिलेदेखि आफ्नै दिजु होइन। एक त म मेरो मम्मी चाहिँ दिजुको फुपू दिदी होइन, अब हामी त दिदी बहिनी हो।
गेलालको छोरी नि त उसको मम्मी।
हामी चाहिँ दिदी बहिनी नै पऱ्यौँ होइन। अब उहाँको त अब उहाँको कुरै नगरौँ होइन, कुरै नगरौँ, तारिफ गरेर म सक्दिनँ,
तारिफ पुरा
तर दिदी
म थाक्दिनँ तारिफ गरेर होइन। गर्न थाल्यो भने अहिले फेरि एकैचोटि भोलि बिहान हुन्छ, सुटिङ पनि गर्नु छ हामीलाई अझै होइन। त्यही भएर उहाँ दिजूको कुरै गर्न चाहन्न म। यति खुसी छु, यति खुसी छु, यति खुसी छु कि कुरै छोड्दिनँ।
अब एउटा दुईटा शब्द।
दिजूको बर्थडे तर एकदमै के मेरै बर्थडे गरे जस्तो फिल भइरहेछ।
दुईटा शब्द मलाई भन्नु
बिके भाइ पनि हुन्छ, बिके भाइ पनि
यहाँ हुनुहुन्छ।
म के भन्नु,
10 मिनटको फुटेज बनाएको क्या।
तारोका सबका कहना है, एक
हजारों में मेरी बहना है, सारी उम्र संग रहना है।
मान्छेलाई यस्तै बनाइदिनुहोस्।
अब यसो मलाई अब अलिकति गुनासो दिदीको नामप्रति छ, किनभने कसले नाम राखे हो मेरी, उहाँको बुढाबुढी हिँड्दाखेरि ए मेरी भन्दाखेरि तेरो हो भनेर मलाई बुढाले भन्नुभयो, त्यही कारण नाम मेरीबाट चाहिँ
फुटेज बढाएको भाइ, मेरी त दृष्टिको मात्रै हो नि त, सिमरन हो त ऊ त।
सुन्नुभयो सबजनाले?
ओके, अब केक काटिसक्यौँ हामीले, अब केक बाँडेर खाउँ।
यो बहिनी साह्रो धेरै रोइन् होइन।
Okay, thank you.
अब हामी हामी अब
आँसु पुस्नु?
आँसु आएको छ?
आयो।
अघि 20 किने किने भने त्यही रहेछ।
सञ्जयजी तपाईँले पनि केही बोलिदिनुहोस् न यहाँ।
अनि अब यही बोल्नु भाइ, त्यो मोबाइल उहाँलाई
तपाईँ
उहाँको अनुहार
तिमीले ल ल बोल्नु पर्यो।
होइन, उहाँको नि युट्युब च्यानल छ कि क्या हो?
सञ्जयजी केही बोलिदिनु न उहाँले।
बोल्नु न, बोल्नु न।
क्यामेरा उता।
बिनाजु।
एकदम।
हजुरलाई कस्तो लागिरहेछ उहाँको बर्थडेमा? प्लिज।
अब के भन्नु होइन, के भन्नु भयो, त्यही भएर केही भन्नु।
तपाईँले अब आज आफ्नो नाम राख्नको लागि कति दक्षिणा दिन चाहनुहुन्छ? प्लिज।
तपाईँको इज्जत बचाउनुलाई
ठुलो कुरा छ, सबैभन्दा ठुलो कुरा चाहिँ रमाइलो टेलिभिजनमा हामी सबै तपाईँले नहुने भने हाम्रो चाहिँ त्यो हुँदैन। त्यो कारणले के कति गर्न चाहनुहुन्छ प्लिज? अहिले यहीँ देखाएर पारदर्शी रूपमा दिन सक्नुहुन्छ।
हाम्रो रमाइलो मात्रै नभएर एक्सन पनि छ होइन, त्यो भएर हामीले सेटिङमा एक्सन गरिसकेको छौँ।
ओके, अब हामी के गर्छौँ? केक पनि काट्यौँ होइन, अब हामी सुटिङ गर्छौँ।
अब सुटिङ गर्छौँ।
अब हामी सुटिङ
ल, अब यो केक सबैलाई बाँड्ने हो, बाँड।
ओके, guys,
कसले कसले खाना बाँकी छ?
ल अन्तिममा हाम्रो यो दृष्टि, विशेष गरी दृष्टि विशेष रमाइलो टेलिभिजनमा आउने गर्छ शुक्रबार बेलुकी 8:30 बजे आउने गर्छ।
8:30 बजे।
यहाँहरू सबैजनाले अत्यन्तै मन पराइदिनु भएको छ, कृपया हेरिरहनु होला। आदरणीय दिदी,
बाबु सास फेर। बाबु सास फेरेर बोल।
एकचोटि सास फेरेर
बाबु सास फेर। बाबु सास फेर।
यस्तो यो मलाई सबैजना उचाली उचाली लडाएरै छोडे।
बाबु सास फेर त।
अब त सास फेर्नु नै बरु। ल thank you very much. दृष्टि हेरिरहनु होला, दृष्टि मन पराइदिनु होला, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यहाँहरूकै मायाले हामी अझै राम्रोभन्दा राम्रो गर्दै जाने कोसिस गर्नेछौँ। Thank you very much.
हामी सबैजना यो दृष्टिको फ्यामिली कतिजना छुट्नु भएको छ, सबैलाई समेट्न सकेको छैनौँ हामीले। आज हामी जो जो थियौँ त्यही त्यही मात्रै छौँ।
जसको सुटिङ थियो त्यो मात्रै हो हामी आज।
हामी यति हामीले मिस गऱ्यौँ सबैजनालाई होइन, तर यो सबैको तर्फबाट हो।
मिथिलालाई धेरै मिस गरिरहेको छौँ।
अनि हामी एकदम धेरै हाँस्यौँ। यो हाँस्नु रमाउनु भनेको चाहिँ एउटा यसै पनि अब बहिनीको जन्मदिन भएर हो होइन। हामी मधु भाइलाई एकदम धेरै जिस्कायौँ अनि तपाईँहरूलाई पनि पक्कै रमाइलो लाग्यो होला। कविता बहिनीलाई धेरै धेरै आशीर्वाद दिनु होला। Thank you मधु भाइ, thank you.
Okay, thank you दिदी, thank you very much. Okay, bye.
बिहानदेखिको आज 7-8 दिन भयो नि त मेरो।
दाइ, लोकेसन कहाँ? लोकेसन अब
गरिब भयो
गोदाममा जाने होइन? दिदी, दिदी, प्रपर्टी किन्नलाई पैसा ल्याउनु त। अहिले दक्षिणा आएको।
अहिले होइन बाबु, क्यामेरा अफ भएपछि जाने।
भाइ, अब सुटिङहरू दृष्टि हेर्नु होला है त।